नमस्ते, सब स्वागत छ तपाईहरुलाई। म कृष्ण ढकाल, मेरो च्यानल केटी सफ्ट नेटवर्कमा। आज लकडाउनको लामो समयपछि साइटमा उपस्थित भएको छु। आफ्नो मेरो साइटमा भएको गतिविधिहरू तपाईँलाई यहाँ देखाउँछु। सबै निर्माण कार्य सम्पूर्ण ठप्प छन् र को लकडाउनको कारणले गर्दा निर्माण कार्य पनि ठप्प भएको अवस्थामा साइटमा के कस्तो अवस्थामा छ, लगानी भइसकेका निर्माण भइसकेका कार्यहरू, गाडी घोडाहरू र सामानको अवस्था के कस्तो छ बारेमा सर जानकारी गराउँदैछु। आउनुहोस् यो भिडियो हेरौँ। लकडाउनको लामो समयपछि आज म घरबाट साइट जाँदैछु। साइटको अवस्था के कस्तो छ बारेमा यहाँलाई अपडेट गराउनेछु। घरबाट निस्किँदै गर्दाको अवस्था हो यो। देश लकडाउन नै छ, पहिलाको जस्तो स्थिति सामान्य छैन। अत्यावश्यक सामानहरू मात्रै सायद सवारी पास लिएका मात्रै चलेका छन्। पोखरा 0 किलोमिटरबाट बिन्दुवासिनी जाने यो बाटो हो। रेडी अवस्थामा राखिएको थियो साइट। सर्लाकको पानी ल्याइएछ, यो बगाएछ। यो ठाउँसम्मको लागि रेडी थियो, लगभग 600 मिटर थियो। बेस सेस गरेर डस्ट हालेर रोलिङ कम्प्याक्सन पुगेर डेन्सिटीको रिपोर्ट लिन मात्रै बाँकी थियो। रिपोर्ट आएपछि प्राइम गर्ने भनेर रोकिँदाखेरि लकडाउन हुँदाको दिन प्राइम गर्ने प्लानिङमा थियो, तर त्यही दिन लकडाउन भएको कारणले गर्दा काम गर्न सकिएन। अवस्था यस्तो छ। साइडमा पहिरो गएछ, पहिरोको अवस्था छ ठाउँ ठाउँमा। हेर्नुहोस्, यो बिस हालेर बेस हालेर तयारी अवस्थामा बसेको ठाउँमा यसरी पहिरो झरेपछि के हुन्छ? यो रमणीय दृश्य पोखराको साइडबाटै। तपाईँको यो तल्लो भागलाई अलिकति प्रोटेक्सन गर्नलाई ग्याबिन जाली हालिएको छ यहाँ। यो ग्याबिन जालीको अवस्था हो। यो ग्याबिन जाली हो निर्माणाधीन साइडको। मिक्सर, यो मेरो निर्माणाधीन साइडबाट देखेको मनोरम दृश्य हो। फेवाताल देख्न सकिन्छ हामीले यहाँ। फेवाताल मजाले देखिन्छ।